अहिले माधव नेपाललाई छानबिन हुन्छ, भोलि प्रचण्डलाई छानबिन हुन्छ, पर्सि केपी ओलीलाई छानबिन गर्नुपर्छ, हैन, निकै पर्सि शेरबहादुर देउवालाई छानबिन गर्नुपर्छ। यो जे भयो ठिक भएको छ। अहिले आत्तिनु पर्ने, डराउनु पर्ने, कराउनु पर्ने केही छैन।
यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन।
त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो देशमा हुने भनेकै 90% भ्रष्टाचार चाहिँ नीतिगत हुन्छ क्या। अब त्यो 500 रुपियाँ, 1000 रुपियाँ, काहीँ ट्राफिकले चिट काट्दाखेरि खाएको तपाईँको 200 रुपियाँ, त्यो सानो भ्रष्टाचार। आर्थिक कारोबारको लेनदेनको मुद्दामा रवि लामिछानेले लगेर थुन्या छ, जो थुन्नै नपर्ने हो, बाहिर राखेर अनुसन्धान पनि गर्न सकिन्छ। तर फौजदारी कसुर जस्तो महाअभियोग, ज्यान मार्ने उद्योग, त्यो पनि सामान्य कुरा होइन। आफैले खाल्डो खन्न लगाएर जो मान्छे मर्यो त्यही मान्छेलाई नै खाल्डो खन्न लगाएर त्यही मान्छेभित्र जाग्ने अग्नि सापकोटाहरू चाहिँ खुलमखुला घुमिरहेको छ।
भ्रष्टाचारको चाहिँ टेबल गरे, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ टेबल गरेन। किन? यही नीतिगत निर्णयको परिभाषा गर्नुपर्छ भनेर हाम्रो नेताज्यूहरूको टाउको दुखेर उहाँले नगर्नु भएको हो, होइन?
कर्मचारी मिल्ने, मन्त्री मिल्ने, प्रधानमन्त्री मिल्ने, सबै निकाय मिलेर भ्रष्टाचार गरिदिने र स्वयं अदालत पनि मिल्दैन यसमा।
कुन बेला कसलाई ठोकौँ, कुन बेला कसलाई के गरौँ, सुशासन दिनलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ। किनभने
मान्यज्यू, विद्यालय शिक्षा विधेयक समय त लिएको समय पनि सकिसक्यो, के हुन्छ, कहाँ पुग्यो?
सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि हामीले यसमा अहिलेसम्म के भएको छ बुझ्नुपर्छ है। उपसमितिले एक लेभलको काम गरेर यो फुल समितिमा पठायो। त्यो फुल समितिमा पठाउँदै गर्दाखेरि मेरो चाहिँ नि शर्त थियो होइन, यसमा मैले नोट अफ डिसेन्ट लेख्छु, यो भएन भने भनेर। हामीले के गरेका थियौँ भन्दाखेरि यो शिक्षा विधेयकलाई उपसमितिमा बसे पनि यसलाई परिष्कृत गर्न बाधा पर्ने छैन र इसिडीमा चाहिँ नि मन्त्रालयले स्वयं यो 2 वर्षको राख्ने हामीले अग्री गरिसकेका थियौँ र विद्यालय शिक्षाभित्रको परिभाषामा ल्याउने अग्री गरिसकेका थियौँ। त्यसमा हाम्रो सर्वसम्मत भइसकेको थियो र निजीमा पनि सांसदज्यूहरू एउटा ठाउँमा आइसक्नु भएको थियो। 15 वर्षमा चाहिँ नि शिक्षा क्षेत्रलाई गैर नाफामूलक गर्ने भनेर हामी अग्री गरिसकेका थियौँ होइन। यो परिवेशमा हालका शिक्षा मन्त्रीज्यूले चाहिँ नि समितिको बैठक नै लास्ट मिनटमा गएर नआउने भनेर भनिदिने होइन। त्यसपछि यो अनिश्चितकाल शिक्षा विधेयकमा चाहिँ अनिश्चितकाल छलफल नगर्ने भनेर त्यस्तो खालको हामीलाई मेसेज पठाएको हामीलाई सूचना आएको छ। यो हामीले सभामुखलाई पनि भनिसकेका छौँ होइन, तर इभन सभामुखको साइडबाट पनि सरकारलाई चाहिँ नि प्रेसर नपुगेको हो जस्तो पनि लागिरहेछ। शिक्षा विधेयकमा हामीले सांसदज्यूहरूले हामी सबैजनाले चाहिँ एउटा डिपार्चर खोजेका छौँ। डिपार्चरको लागि के के गर्नुपर्छ फाउन्डेसन, त्यसमा काम गरेका छौँ र शिक्षा विधेयकलाई चाहिँ नि अहिले नेपाल सरकारले हस्टेज बनाउन खोजेको छ होइन, लिटरली बन्धकी राख्न खोजेको छ। किन भन्दाखेरि एउटा चाहिँ इसिडीलाई 2 वर्षमा लाने कुरा छ, अहिले निजीमा इसिडी 4 वर्षमा चल्छ, तर सबै अनुसन्धानहरूले यो मन्त्रीज्यू स्वयंले होइन, पूर्व मन्त्रीज्यू स्वयंले एउटा अध्ययन टोली बनाएर यो चाहिँ 2 वर्ष भयो भने अरू देशको बेस्ट प्र्याक्टिस हेरेर पनि 2 वर्ष भयो काफी हुन्छ भनेर अध्ययनले देखाउँछ होइन। भनेपछि विद्यालय शिक्षालाई इसिडीलाई जब विद्यालय शिक्षामा ल्याउँछौँ तब निजीहरूले पनि 4 वर्ष गर्न पाउँदैन, 2 वर्ष मात्रै गर्छ होइन, करिकुलम एउटै भइसकेपछि। यो एउटा हाम्रो प्रधानमन्त्रीज्यूले त प्याप्सनको कार्यक्रममा गएर मुनाफा कमाउने भन्नुभएको थियो होइन, उहाँको त्यो विचारसँग नमिलेर पनि यो अड्केको होला। दोस्रो, निजीलाई गैर नाफामूलक बनाउनुपर्छ भनेर जुन सांसदज्यूहरू एउटा ठाउँमा आएको थियो त्यो पनि उहाँको प्याप्सनको कार्यक्रममा गएर मुनाफा कमाऊ भनेर उहाँले जुन भन्नुभयो त्यसको धारणासँग पनि नमिलेकोले विद्यालय शिक्षा अड्केछ।
भनेपछि उपसमितिले दिएको जुन सुझाव छ, तपाईँहरूले जुन निष्कर्ष निकाल्नु भएको छ, त्यसलाई अल्झाउनका लागि चाहिँ प्रधानमन्त्री स्तरबाटै त्यो प्रक्रियालाई अगाडि बढाउन खोजिएन भन्ने आरोप हो तपाईँहरूको?
मेरो बुझाइ त्यो हो होइन, किनभने हामीले उपसमितिमा के भन्छ निजीका पनि बोलाएको थियौँ, त्यति बेला हिसानका अध्यक्षज्यू पनि आउनुभएको थियो र लामै उहाँले बोल्नु पनि भयो होइन, प्याप्सनका पनि एनप्याप्सका पनि बोलाएको थियौँ, उहाँहरूको पर्सपेक्टिभ पनि सुनियो र अहिले प्रधानमन्त्रीको नेपाल सरकारको लाइन चाहिँ नि र हालका मन्त्रीज्यूको लाइन चाहिँ नि ठ्याक्कै निजी यो निजीले जे उहाँहरूलाई भन्नुहुन्छ उहाँले ठ्याक्कै त्यही बोलिदिनुहुन्छ। हाम्रो 3 खम्बे अर्थनीति भन्नुहुन्छ हो त, तर 3 खम्बे अर्थनीतिमा पनि निजीले लगानी गर्दाखेरि गैर नाफामूलक पनि छ त, त्यो नभएको भए त तपाईँको कम्पनी दर्ता गर्दाखेरि किन गैर नाफामूलक कम्पनीमा दर्ता गर्न दिने हो होइन। यो सबै अड्केर मलाई चाहिँ लाग्छ क्याम्पेन फाइनेन्सिङ गरेर जोडिया छ।
यो शिक्षा क्षेत्र हेर्दाखेरि यो भौतिक पूर्वाधार जस्तो ठुलो ठुलो भौतिक पूर्वाधारमा कमिसन खाने जस्तो नहोला, तर जति पनि यो अरू सम्बन्धन दिने अथवा तपाईँको ठ्याक्क एडमिसन खोल्दाखेरि सरकारीमा जहिले पनि हडताल हुने अनि प्राइभेटमा एडमिसन सकेपछि बल्ल सरकारीमा खोल्ने होइन, तोडफोड हुने, यो धेरैवटा कुरा चाहिँ नि मलाई जहाँसम्म लाग्छ क्याम्पेन फाइनेन्सिङसँग जोडे जस्तो लाग्छ।
अब के
यो भनेको चुनावमा चाहिँ
डोनेसन
चुनावमा क्याम्पेन फाइनेन्सिङ भने त्यतातिर जोडिया भन्नुभयो।
हो, मलाई चाहिँ त्यस्तै लाग्छ।
अनि यो पिएमले नै यसमा रोक्नलाई भूमिका खेलेको भन्ने हो।
अब उहाँले प्याप्सनमा जे अभिव्यक्ति दिनुभयो प्याप्सनको कार्यक्रममा मुनाफा कमाऊ भनेर, र हाल यो दुईटा कुरामा आएर मेनली हाम्रो अड्केको हो। अर्को पनि विषयहरू छ, जस्तै इआरओलाई हामीले शैक्षिक सुधार केन्द्र होइन प्राधिकरण बनाउनु पर्यो, स्वायत्त बनाउनु पर्यो, अर्को यो एउटा विषय छ। यो तिनवटा एरियामा चाहिँ नि डिपार्चरै हुन्छ होइन। इसिडी बाल विकास हाम्रो शिक्षा पनि विद्यालय शिक्षामा ल्याउने त परिभाषामा आइसक्यो, तर बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास केही नगर्ने हो भने त कसले आएर चाहिँ नि 20 वर्षसम्म त्यही एउटा मात्र पोजिसन, त्यही एउटा मात्र स्यालेरीमा काम गर्छ त होइन र? त्यसमा चाहिँ नि हामीले टेक केयर गर्नु पर्यो भनेर हाम्रो अडान हो। जब विद्यालय शिक्षामा ल्याइसक्यौँ, शिक्षकहरूको त वृत्ति विकास त गर्नु पर्यो नि।
माने जस्तो सदन रासपाले के माग राखेको यो व्यवहारिक पक्ष नै केलाउन सकेन, संसद मात्रै अवरुद्ध भयो भनेर तपाईँहरूमाथि आरोप लाउँदै हुनुहुन्छ। अलिकति अस्पष्ट भएको रासपा सुरुमा माग उठाउँदै गर्दाखेरि गृहमन्त्रीको विषयमा
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखिको तिनवटा स्पष्ट माग छ। म यहाँहरू सब हजुरको मिडिया मार्फत सबै जनतालाई भन्न पनि चाहन्छु। पहिलो त हामीले गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्र पत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले होइन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको होइन, मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा होइन, त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन, यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो होइन। दोस्रो यो चाहिँ नि यो पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के, हाम्रो घर परिवारबाट हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला होइन। कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई। त्यसरी जाने नेपालीलाई यो नेपाल कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो होइन। त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। केही भयो भने कहाँ गुहार गर्ने पनि उहाँहरूसँग उपाय भएन। त्यसैले यो चाहिँ नि पार्टीगत होइन, यो हामी समस्त देशवासीको चासोको विषय हो। यसमा त समिति चाहिन्छ, छानबिनको लागि न्यायिक समिति चाहिन्छ। र तेस्रो, यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। हाम्रो यो तिनवटा माग छ, यसमा हामी सुरुवातीदेखि अडिग छौँ।
यो छलफल त भइरहेछ नि सभामुखको आह्वानमा, प्रमुख सचेतकहरू गइराख्नु भएको छ दिनदिनै। यसको त्यसो भए औचित्य नभएको, पिएमको इनिसिएसन नभएसम्म यसको निकास ननिस्किने ठान्नु भयो। अब
यो विषयमा त प्रमुख सचेतकज्यूलाई नै सोधौँ होइन, कुन लेभलको कुन टोनमा कन्भर्सेसन कुराकानी भएको छ भनेर। तर हामीले खोजेको त सभामुखबाट रुलिङ हो।
जस्तो
तत्काललाई संवैधानिक आयोग छ नि अहिले अख्तियारले छानबिन गर्ने, अख्तियारको छानबिन टुङ्गिसकेपछि न्यायिक समिति बनाउने कुरा पनि आइरहेको छ, यसमा राष्ट्रको सहमत हुन्छ?
यसमा त एकदम स्पष्ट, म धन्यवाद यो प्रश्न सोध्नु भएकोमा है। अख्तियारले छानबिन गर्ने भनेको तपाईँको राष्ट्रसेवकहरूको हो, कर्मचारीहरूले के गर्यो अथवा उसले के गर्यो भनेर। के भन्छ, अख्तियारले निजी क्षेत्रमा गएर त छानबिन गर्न सक्छ? सक्दैन। यो जालो तोड्नु पर्यो। यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि। भनेपछि अख्तियारले त हेर्ने कर्मचारी होला होइन, अथवा एउटा पोलिटिसियन होला, तर यसले ऱ्याकेट त निकाल्न सक्दैन। त्यो ऱ्याकेट गर्ने छानबिन गर्ने कसले त? गृह प्रशासनले हो। तर गृह प्रशासन जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। मैले त्यसैले भन्दैछु यो एउटा कर्मचारी, एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामीलाई यो न्यायिक छानबिन समिति चाहियो।
मैले जोड्नु खोजेको चाहिँ अहिलेलाई चाहिँ अख्तियारले छानबिन गर्ने अनि पछि चाहिँ न्यायिक छानबिन समिति बनाउने गरेर चाहिँ संसदको अवरोध हुनसक्छ, राष्ट्रसभा सहमत हुन्छ त्यसमा?
त्यसमा मलाई त लाग्दैन, किनभने अख्तियारले यो त्यो त कस्तो भन्छ, सापट्टिको अग्रिमेन्ट हुन्छ क्या त्यो। अख्तियारले कति दिन लाएर छानबिन सकाउँछ, त्यति वर्ष कति दिन लगाएर विशेष अदालत तान्छ, त्यसपछि फेरि त्यसको पुनरावेदन हुन्छ, अनि त्यति बेलासम्म चाहिँ यो ऱ्याकेट चल्न दिने त चल्न दिनु हुँदैन।
जस्तो मान्यज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई जुन अख्तियारले हिजो चाहिँ निलम्बन गरेको छ, मुद्दा चलाएपछि उहाँ निलम्बनको प्रक्रियामा हुनुहुन्छ, अरूले चाहिँ यो राजनीतिक कुण्ठा हो भन्दै गर्दा कसरी बुझेको छ रासोपाल चाहिँ स्थितिलाई?
मैले कसरी बुझेको छु म स्पष्ट भन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो मैले विधेयकमा, संशोधन विधेयकमा मैले संशोधन राख्दै गर्दाखेरि पनि स्पष्ट के भनेको छु भन्दाखेरि अख्तियारले नीतिगत निर्णय हेर्न मिल्दैन, अख्तियारको हरेक वर्षको वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयको परिभाषा गरिदेऊ न लौ भनेर उसले भनिरहेछ। यो सङ्घ मात्रै होइन, पालिकादेखि सबै ठाउँमा सानो तहको कर्मचारीले गर्नुपर्ने पनि यो कार्यपालिका अथवा यो मन्त्रीमण्डलमा ल्याउने गरिया छ। हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो भनेको छ। मलाई चाहिँ यो गजबको लिटमस टेस्ट हुन्छ जस्तो लाग्छ होइन। यो राजनीतिकर्मीहरूले नीतिगत निर्णयको परिभाषा गरि नै नदिने, त्यो नीतिगत निर्णयको परिभाषा गर्नु पर्यो भनेर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक अड्केको हो समितिमा। यो तपाईँहरू सबैले बुझ्नुपर्छ। दुईटा विधेयक सँगै थियो, भ्रष्टाचार को संशोधन विधेयक र त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक, दुईटा विधेयक सँगसँगै खास जहिले जान्छ।
निवारण
भ्रष्टाचारको चाहिँ टेबल गरे, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ टेबल गरेन। किन? यही नीतिगत निर्णयको परिभाषा गर्नुपर्छ भनेर हाम्रो नेताजीहरूको टाउको दुखेर उहाँले नगर्नु भएको हो होइन। तर यसमा त अख्तियारले लिएको कदम राम्रो छ नि, उहाँहरूले एक स्टेप लिएर ल नि त तिमीहरूले नगर्ने भने नीतिगत निर्णयको परिभाषा हामी आफै गर्छौँ भनेर गरेको हो, राम्रो हो, गर्नुहोस्। त्यो गएर अल्टिमेटली अब उहाँहरूले दर्ज गर्ने त अदालतमै हो, अदालतले यसको निर्क्योल गरिदिन्छ। अब पोलिटिसियनले गर्दै नगर्ने भनेपछि त कसै न कसैले त स्ट्यान्स लिनु पर्यो नि, त्यसैले त्यो राम्रै छ
यसलाई पोलिटिकल प्रतिशोधको रूपमा लिएको छ क्या यसले चाहिँ, नेकपा एसले।
होइन। यस्तो टाइमिङ चाहिँ नि एकदम यो त कस्तो भन्दाखेरि सबैजनाको उसको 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 सबैको खल्तीमा राखेर गर्ने, अनि कुन बेला निकाल्ने कुन बेला निकाल्ने, जहिले यो ल्याङल्याङ गर्ने तरिका के छानबिन गरेर त्यति धेरै पावर छ।
नियमित प्रक्रियामा भएन भने
नियमित प्रक्रियामा जानुको साटो यो चेरी पिकिङ के, कुन बेला कसलाई ठोकौँ कुन बेला कसलाई के गरौँ, सुशासन दिनलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ। किनभने अहिले मात्र हो त, धेरै अगाडिदेखि नै हो नि त यो भएको। त्यो एउटा चाहिँ नि यो सुशासन कायम गर्नको लागि चाहिँ चेरी पिक गर्नु हुँदैन होइन, सेलेक्टिभ बार्गेनिङ गर्नु हुँदैन। तर यसमा मैले सबैजनालाई अनुरोध चाहिँ के गरेँ भन्दा तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएको छ। अब अदालतमा गएर के हुन्छ यो लिटमस टेस्ट हुन्छ।
अन्तिम प्रश्न मान्यज्यू, जस्तो पतञ्जलीमा माधव कुमार नेपाल मुछिसकेपछि गिरिबन्धुमा अब त्यो पनि अख्तियारमै छ, यो पनि सँगसँगै फाइल अगाडि बढाइदियो हुन्थ्यो भन्ने बहस सामाजिक सञ्जालमा हुँदैछ, आजबाट सुरु भएको छ, के लाग्छ तपाईँलाई, सम्भव देख्नुहुन्छ?
त्यो टाइमलाइन हेर्नुपर्छ होइन। एउटा नीतिगत निर्णयको नीतिगत भ्रष्टाचारको व्याख्या चाहिँ नि तपाईँले त्रिताल सरको पोस्टमा गर्यो भन्दाखेरि कानुन नै क्याप्चर गरेर गर्ने चाहिँ नि अर्को नीतिगत भ्रष्टाचार हो। तपाईँले भूमि ऐनको 8औं संशोधन एकताली हेरौँ, मलाई जहाँसम्म लाग्छ 8औं संशोधनमा प्रस्ताव गरेको भन्दा बढी पास भएर आएको हो कि, त्यति बेला त म थिएन, त्यति बेला अरू लङ टर्म पत्रकार साथीहरू र विज्ञहरू हुनुहुन्थ्यो होला। त्यो एकताली हेर्नु, त्यो कानुन बनाएरै गरेको हो कि के गरेको हो भनेर त्यसमा चाहिँ नि मेरो अहिले हालको लागि चाहिँ नि त्यो चेक गर्नुपर्छ, त्यो लिटमस टेस्ट हुन्छ भनेर अहिले चाहिँ मेरो धारणा त्यो भयो है। हस्, नमस्ते।
मानजी, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 43 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो र अहिले यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछिको पहिलो घटना पूर्व प्रधानमन्त्रीलाई भनिएको छ। तर कतिपयले अहिले के भन्दैछन् भने इभन एकीकृत समाजवादीकै साथीहरूले यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्दैछन्, नीतिगत निर्णयमा यसरी हेर्न मिल्दैन भन्दैछन्। तर कतिले होइन जे भयो ठिक भयो, अरूलाई पनि यो बाटो खुल्यो भन्ने खालको कुराहरू पनि गरिरहेछन्। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
अब हामीले चाहिँ जे भयो ठिक भयो भन्ने नै हेरे हो यो, किनभने प्रधानमन्त्रीको तहमा बसेर देशमा भ्रष्टाचार गर्न मिलेन नि। भोलि उहाँले यदि भ्रष्टाचार गर्नुभएको छैन भने अदालत छ, अदालतले उहाँलाई निर्दोष ठहर गर्ला। तर उहाँले भ्रष्टाचार गरेपछि त दोषी करार भएपछि त उहाँलाई चाहिँ कानुनी कारबाही त हुनु पर्यो नि, होइन र? अनि प्रधानमन्त्री हुने बित्तिकै चाहिँ भ्रष्टाचार गर्न पाइन्छ भन्ने हो यो देशमा यदि त्यसो हो भने।
नीतिगत भन्ने कुरा आयो
अब नीतिगत रूपमै त यो देशमा सबभन्दा ठुलो भ्रष्टाचार हुन्छ। जस्तै हेर्नुहोस्, जस्तो अस्ति झापाको हल्दीबारीमा हाम्रो राप्रपाबाट एकजनाको हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ हाम्रो रविन्द्र लिङ्गदेन हल्दीबारीमा। त्यही पुल 17 करोडमा भनेर डिपिआर गरेको थियो, 2.5 करोडमा सकियो। कति रहेछ त भ्रष्टाचारलाई भन्नु त? 2.5 करोडमा बन्ने कुरा 17 करोडमा बन्ने, डिपिआर एउटै छ भने आज यो देशमा जस्तै विमानस्थल हेर्नुहोस् त, जस्तो पोखरा विमानस्थल बढ्नुपर्ने 10 अर्ब त भ्रष्टाचार भयो। अहिले भैरवा विमानस्थलमा जानुहोस् त, बुद्ध अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय केन्द्रमा त्यहाँ नीतिगत निर्णय गरेर आवश्यक नपरेको जमिनहरू त्यहाँ हडपिया छ कि छैन?
गौतम बुद्ध,
जुन जमिन कैयौँ बिघा 3 लाख रोपनी बिघामा रोपनीमा तपाईँको जमिन किनेर 4 करोड रोपनीमा बेचिएको छ सरकारलाई। त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो देशमा हुने भनेकै 90% भ्रष्टाचार चाहिँ नीतिगत हुन्छ क्या। अब त्यो 500 रुपियाँ 1000 रुपियाँ काहीँ ट्राफिकले चिट काट्दाखेरि खाएको तपाईँको 200 रुपियाँ, त्यो सानो भ्रष्टाचार हो। र सबभन्दा खराब यो देशमा नीतिगत वकिल मिल्ने, कर्मचारी मिल्ने, मन्त्री मिल्ने, प्रधानमन्त्री मिल्ने, सबै निकाय मिलेर भ्रष्टाचार गरिदिने र स्वयं अदालत पनि मिल्दैन यसमा। यो नीतिगत भ्रष्टाचारका विरुद्धमा उठेको जुन हामीले पटक पटक उठाएका थियौँ संसदमा आवाज, मैले त 4 पटक उठाएको छु यो कुरा, एकछिन संसदको रेकर्ड गरेर हेर्दा पनि हुन्छ। र आज एउटा बाटो खुलेको छ। अहिले माधव नेपाललाई छानबिन हुन्छ, भोलि प्रचण्डलाई छानबिन हुन्छ, पर्सि केपी ओलीलाई छानबिन गर्नुपर्छ, होइन, निकै पर्सि शेरबहादुर देउवालाई छानबिन गर्नुपर्छ। यो जे भयो ठिक भएको छ। अहिले आत्तिनु पर्ने, डराउनु पर्ने, कराउनु पर्ने केही छैन। उहाँ निर्दोष भएपछि भोलि उन्मुक्ति पाउनुहुन्छ, दोषी भए उहाँ दोषी करार हुन्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
जस्तो अहिले प्रतिपक्षीहरूको कुरामा पनि केही चाहिँ कोही सफ्ट कर्नर हुँदै गएका, विशेष गरी माओवादी केन्द्र र एकीकृत समाजवादी, रासोपा र राप्रपा तपाईँहरू चाहिँ अलिकति हार्डलाइनर अवस्थामै भनेको गृहमन्त्रीको राजीनामा, उच्च स्तरीय छानबिन समिति र प्रधानमन्त्रीले यहाँ आएर त्यो आश्वस्त पार्ने उहाँले बोल्ने कुरा भनेको त्यो खालको स्थिति हो।
अब अहिले स्थिति त्यही हो। जस्तो कस्तो हो भने अब यहाँ सेटिङ छ क्या, जस्तो भिजिट भिसा प्रकरणमा हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका छौँ, तर अहिलेका गृहमन्त्री मात्र यसमा संलग्न हुनुहुन्न, उहाँ मात्रै होइन नि। 2064 सालदेखि अहिलेसम्म 18 जना गृहमन्त्री यो भिजिट भिसा प्रकरणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका छन्। हाम्रो अहिले माग के हो, 2064देखि अहिलेसम्मका गृहमन्त्रीलाई छानबिन हुन पर्यो र त्यो गर्न सकिन्छ र मजाले सकिन्छ।
कसरी त्यो सम्भव छ? धेरै गाह्रो प्रश्न भयो कि
किन होइन, छानबिन समिति बनाउने, मजाले छानबिन समिति बनाउने, संसदीय छानबिन समिति बनाउने, संसदीय छानबिन समितिले छानबिन गर्छ। यहाँभन्दा अगाडि पनि संसदीय छानबिन समितिहरू बनेका छन्, ती समितिहरूले पटक पटक छानबिन गरेका छन् र यसपटक पनि छानबिन हुन्छ। र अब त्यो गर्दाखेरि के छ भने अधिकांश गृहमन्त्री माओवादीका पर्छन्, त्यसमा समस्या त्यसमा छ। एकीकृत समाजवादीका मान्छेहरू पर्छन्, समस्या त्यसमा छ। त्यो भएर उनीहरू सफ्ट कर्नरतिर अलिअलि गयो जस्तो। र अहिले त त्यति मात्र होइन, नेपालको कानुनले के भन्छ? नेपालको कानुनले फौजदारी कसुरमा, ज्यान मार्ने उद्योगमा यदि कसैलाई अदालतले अनुसन्धान गर भन्यो भने त्यसलाई बाहिर राखेर अनुसन्धान हुँदैन, उसलाई पक्रेर अनुसन्धान हुन्छ, त्यो जघन्य अपराध ठहरिन्छ। तर अग्नि सापकोटाका हकमा त उहाँलाई त बाहिर राखेर खुलमखुल्ला छोडिएको छ। आर्थिक कारोबारको लेनदेनको मुद्दामा रवि लामिछानेले लगेर थुन्या छ, जो थुन्नै नपर्ने हो, बाहिर राखेर अनुसन्धान पनि गर्न सकिन्छ।
तर फौजदारी कसुर जस्तो महाअभियोग, ज्यान मार्ने उद्योग, त्यो पनि सामान्य कुरा होइन। आफैले खाल्डो खन्न लगाएर जो मान्छे मर्यो त्यही मान्छेलाई नै खाल्डो खन्न लगाएर त्यही मान्छेभित्र जाग्ने अग्नि सापकोटाहरू चाहिँ खुलमखुला घुमिरहेको छ।
तर पनि माननीयजी, तपाईँहरूले यति भन्दै गर्दा सरकार के भनिरहेका छ भने
र आज दुःखद दिन पनि हो। चितवनको बाँदरमोडेमा आज नागरिकहरू आज प्रचण्डले मचाएको ताण्डवको एउटा दिन हो।
ओहो
आज सर्वसाधारण जनतालाई आज मारेको दिन हो र आज यो दुःखद दिन पनि हो।
सर्वसाधारणले अनाहकमा,
र अहिले पनि भन्छु, चितवनको बाँदरमोडे हत्याकाण्डमा ती दोषीहरूलाई कानुनी कारवाही गरियोस्, चाहे चितवनको बाँदरमोडेको कुरा होस्, चाहे मैना सुनारको कुरा होस्, चाहे तपाईँको मुक्तिनाथ अधिकारीको कुरा होस्, त्यो राजनीतिक हत्या भन्न मिल्दैन तिनीहरूलाई।
जस्तो माननीय यहाँले यति कुरा गर्दै गर्दा सरकार चाहिँ के भन्दैछ भने यो अहिलेको संविधान अनुसारले माननीय हुने हाम्रा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू संविधान अनुसारले सांसद हुने, सदनमा आउने अनि फेरि आन्दोलन गर्ने। जुन दिन आन्दोलन अब आइन्दा उपरान्त गर्दैनौँ भनेर राप्रपाका साथीहरूले भन्नुहुन्छ त्यही दिनबाट पिएसओ पनि फिर्ता हुन्छ र उहाँहरूले चाहिँ सदनमा आएको औचित्य पनि हुन्छ भनेर त त्यो खालको जवाब त गृहमन्त्रीले पनि दिइसक्नुभयो। भनेपछि तपाईँहरूमाथि त निकै गम्भीरै आरोप लाग्यो नि त होइन?
होइन, गृहमन्त्रीले पढ्नु हुँदैन रहेछ। सम्माननीय माननीय गृहमन्त्रीज्यूलाई मेरो अपिल छ, अनुरोध छ, गृहमन्त्रीज्यू नेपालको संविधानको धारा 270 पढ्नुहोस्। धारा 270 ले स्पष्ट लेखेको छ, फरक विचार राख्ने, फरक पार्टी, फरक दल र यो व्यवस्था मान्दिनँ भन्ने मान्छे पनि यो देशमा सांसद हुन पाउँछ। र फेरि धारा 270 गृहमन्त्रीजीको अहिलेका पार्टीको, अहिलेका गणतन्त्रवादीहरूको पेवाका रूपमा कुनै तपाईँको उनीहरूको दयाका रूपमा स्थापित भएको होइन। त्यतिखेर राप्रपा नेपाल लगायतका झन्डै 40 जना सांसदहरूको प्रस्तावमा त्यो कुरा पारित भएको छ। धारा 270, धारा 274 यिनले स्पष्ट अधिकार दिन्छ यो देशमा यो व्यवस्था हुँदैन भनेर। र अहिले पनि भन्छु मेरा साथीहरू, तपाईँहरूलाई सांसद पद हुनका लागि, मन्त्री हुनका लागि भनेको भने यही व्यवस्था ठिक छ भन्नुहोस्, कुर्लिनुहोस्। तर यदि देश बनाउने हो भने यो व्यवस्थाबाट देश बन्दैन, कुनै पनि हालतमा बन्दैन। जस्तै उदाहरणका लागि अहिले हामी सांसदको काम के हो? कानुन बनाउने हो कि होइन? आज सेयर राइडिङहरूको ऐन नबनेका कारणले आज सेयर राइडिङहरू के गरिराखेका छन्? आज ऐन नबनेका कारणले गर्दा आज उनीहरू आन्दोलनमा जानु परेको छ। हामीले त कानुन बनाउने हो नि त, तर कानुन बनाउने चिज त आज बन्द छ नि संसद। यदि संसदबाट प्रधानमन्त्री नगर्ने, संसदबाट सरकार नगर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, तर संसद संसद जस्तो रहने, संसदले कानुन ऐन मात्र बनाउने यदि व्यवस्था भइदिएको भए आज संसद बन्द हुनुपर्थ्यो, देश विकराल स्थितिमा जान्थ्यो। त्यही भएको हुनाले अब अहिले पनि भन्छु, राजनीतिक रोटीभन्दा माथि उठेर, श्री मन्त्री र सांसद पदभन्दा माथि उठेर जाने हो भने यो देशमा यो व्यवस्थाले देश धान्दैन, एक धान्दैन, दुई धान्दैन, तिन धान्दैन।
तर तपाईँ पिएसओ विहीन हुनुभयो क्या तपाईँहरू?
किनकि जनताबाट के फरक पर्छ र?
तपाईँ प्रमुख सचेतक आज पिएसओ खोसेको छ सरकारले,
होइन, अहिले सरकारलाई हामीले यसो पनि भनेका छौँ, तपाईँले त पिएसओ मात्र होइन, सक्नुहुन्छ भने हाम्रो तलब भत्ता पनि काटिदिनुहोस्, काटिदिनुहोस् न, तपाईँको सरकार छ काट्नुहोस्, भोलि हाम्रो आयो भनेपछि हेरौँला।
ए त्यो पनि लोगो त धरापमा पर्दैन नि।
होइन, त्यो पार्ने पनि पार्नुहोस् न। किनभने हामी हिजो चुनावमा जाँदाखेरि के हामी हिजो अन्य कुनै माओवादी एमालेबाट चुनाव जितेर अनि आज आएर अनि यो कुरा भएन भन्दा भइदिए तपाईँहरूले अथवा सत्तापक्षका मान्छेले यही व्यवस्था मान्छु भनेर चुनाव लड्यो, त्यही भएर यहाँ आयो भने त हामी त राप्रपाबाट चुनाव लडेका हौँ नि त। राप्रपाले त स्पष्ट निर्वाचन आयोगमा गएर हेर्न सकिन्छ नि त हाम्रो धारणा, होइन?
मेनिफेस्टोमा त्यही छ तपाईँको जे छ अहिले।
निर्वाचन आयोगको दर्तामा हेर्न सकिन्छ नि त। हामी यो व्यवस्था मान्दैनौँ, यो व्यवस्थाभित्र धेरै कुरा परिवर्तन गर्छौँ। हामी संविधान पुरै मान्दैनौँ भनेको होइन, संविधानका केही धाराहरू यति खराब छन् जस्तो आज अदालतबाट न्याय किन पाइँदैन, अख्तियारले चाहिँ तपाईँको अपराधीहरूलाई किन जेल हाल्दैन, जस्तो क्यान्टोनमेन्ट घोटाला छ यहाँ, गिरिबन्धु छ, वाइट बडी छ, तिनीहरू चाहिँ किन आज छानबिन हुँदैन भने नेपालको संविधानमा स्पष्ट के लेख्यो संविधानले, संवैधानिक परिषदबाट अख्तियारको आयुक्त र प्रधान न्यायाधीशहरू नियुक्ति गर्ने व्यवस्था गर्यो भने अब त्यो संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। अब प्रधानमन्त्रीले नियुक्ति गरेका मान्छेले प्रधानमन्त्रीका विरुद्धमा कदम चाल्छन् त? चाल्दैनन् नि। त्यही भएको हुनाले यो संविधानको धारामा त्यो जसरी संवैधानिक परिषद छ त्यो परिषद खारेज गर्न पर्यो, लोकसेवा आयोगबाट तपाईँको संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति गर्न पर्यो। त्यसो गरेपछि भोलि सरकारमा भए पनि प्रधानमन्त्री मन्त्री भए पनि विधिको शासन स्थापित हुन्छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि हामी गयौँ भने यसले के प्राप्त गर्छ भने जनताको मत प्राप्त गर्छ र आफ्नो कार्यकाल सकियो भने सरकार फिक्स हुन्छ। सरकार फिक्स भइसक्यो भने भोलि अर्को एउटा बेनिफिट के हुन्छ, अस्थायी सरकार हुँदैन। फेरि अर्को के हुन्छ भने दुई कार्यकालभन्दा बढी हुन नपाउने भने यी बुढाखाडा नेताहरू त घरमै बस्छन् नि त, युवाहरू आएर देश चलाउँछ। अब त्यतातिर नजाने।
अनि व्यवस्था यही उत्तम हो भन्ने, अनि व्यक्ति नयाँ आएर केही हुने हो र यो देशमा? केही हुँदैन। के गर्छ प्रधानमन्त्रीले? आफै गएर कुटुको दालो खन्ने हो र? प्रधानमन्त्रीले गएर अदालतमा तपाईँको मुद्दा चलाउने हो र? प्रधानमन्त्रीले गएर तपाईँको यो देशमा तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्ने हो र? त्यसका लागि त कर्मचारी होला, अदालत होला, अख्तियार होला, राष्ट्रिय सतर्कता केन्द्र होला। तर तिनीहरूका आयुक्तहरू, जस्तै अहिले मलेपाको प्रमुख हेर्नुहोस् त, राजनीतिक नियुक्ति हुन्छ, निर्वाचन आयोगको प्रमुख राजनीतिक नियुक्ति हुन्छ, अख्तियारका आयुक्तहरू राजनीतिक नियुक्ति हुन्छ, अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरू राजनीतिक नियुक्ति हुन्छ। अनि राजनीतिक नियुक्ति भएपछि स्वयं नेपाल सरकारको महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। भने महान्यायाधिवक्ता भनेको जे देशैभरिका सरकारी वकिल कार्यालयको हाकिम हो। अनि त्यही भएर सत्ता पक्षका पार्टीका कार्यकर्ताले भ्रष्टाचार गरे, लुटे र स्वयं बलात्कार गरे भने पनि मुद्दा चल्दैन, कारण त्यो भने यसरी यो व्यवस्था धान्न सकिँदैन।
जस्तो तपाईँहरूको आन्दोलन चाहिँ कहाँ पुग्यो माननीयज्यू?
अब आन्दोलन एउटा चरण सकिएको छ, अर्को चरण सुरुवात हुँदैछ।
त विवादका भिडियो आए
यसो हुन्छ, यो आन्दोलन हो, धेरैभन्दा धेरै मान्छे हुन्छन्, फरक विचार फरक धारणालाई एकीकृत धारणा गर्दाखेरि धेरैभन्दा धेरै मान्छे भएपछि त्यसको सम्भावना हुन्छ, त्यसलाई समाधान गर्दै त्यसलाई तपाईँको निराकरण गर्दै अगाडि बढ्नुपर्ने अब हाम्रो त्यो उद्देश्य प्राप्त हुन्छ।
कि आन्दोलनका नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू फेरबदलका कुराहरू पनि आएका छन् कि त्यो अवस्थामा पुगेको आन्दोलन?
होइन, अहिले वास्तविकता त त्यो छैन, तर एउटा कुरो ध्रुव सत्य कुरा चाहिँ के हो भने आन्दोलन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो पटक आन्दोलनका कमान्डरले चाहिँ त्यो चाहिँ ढङ्ग पुर्याउनु भएको चाहिँ होइन है। किन आन्दोलन त एकै ठाउँमा हुन्छ नि, ढुकुरले गुड सारे जसरी आन्दोलन सार्न मिल्छ? माइतीघर भने माइतीघर हो क्या, रन्न पार्क भने 5 दिन रन्न पार्क हो। अब कहिले सिफल गरेको छ, कहिले नारायण चौर गरेको छ, अब भोलि कसैले टोखामा आन्दोलन गर्दै भन्ने होला, अनि त्यहाँ गएर हुन्छ होइन।
तपाईँहरू ती पुग्नुहुन्छ?
त्यो अवस्था भयो नि त, किन कमान्डरले त्यो निकालेपछि त कुद्नु पर्यो होइन। त्यो भयो भने यो कुरा हामीले स्वीकार्नुपर्छ, किनभने हाम्रा कुरा सबै ठिक हुन् भन्ने होइन। हाम्रा कुरामध्ये यो कुरा पनि के हो भने हामीले लिमिटका रूपमा हामीले यसो कसो भने यो बेफाइदाका रूपमा लिनुपर्छ र यो सिकाइका रूपमा लिनुपर्छ। आन्दोलन एकै ठाउँ हुन्छ है, अब आन्दोलन ठाउँ ठाउँमा सारेर हुँदैन,
अब तपाईँहरू सार्नुहुन्न,
अब गरिँदैन त्यस्तो।
ठाउँ सारिँदैन।
र सबभन्दा ठुलो कुरा जनतामा जान्छौँ हामी, जनताले के चाहेका छन् त देशमा? यही व्यवस्था ठिक छ, हामी यही व्यवस्थामा खुसी छौँ, भ्रष्टाचारीले देश लुटेको ठिक छ, हामी विदेशमा गएर काम गरेर गर्छौँ, सीमित पार्टीका कार्यकर्ता मात्रै खुसी हुने व्यवस्था ठिक छ भनेर जनताले भन्नु भने हाम्रो पनि टाउको किन दुख्छ, ठिकै छ त हजुर भन्ने हो। तर यो देश बचाउने हो भने अब जम्मा दुईवटा विकल्प छ हामीसँग, कि त हामी तपाईँ हामी सबैले पनि भिसा निकाल्नु पर्यो र विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा चाहिँ विभिन्न संविधानका धारा, विभिन्न कानुन, विभिन्न व्यवस्थाभित्रका हरेक कुरा सुधार्दै जान पर्यो। अहिलेकै संविधान सबै खराब हो भन्ने होइन, यसभित्रका राम्रा चिजलाई आत्मसात गर्न पर्यो, नराम्रा चिजहरूलाई चाहिँ खारेज गर्दै जानुपर्छ। तर अहिलेको संविधान यो दुई तिहाईबाट बन्न सक्दैन। किन सक्दैन भने दुई तिहाई हुनका लागि 185 जना चाहिन्छ करिब करिब, चुनावै हुन्छ 165 जनाको, अब कहाँबाट ल्याउने 20 जना? अब पार्टीका विरुद्धमा कोही आएर त्यहाँ भोट हाल्यो भने सांसद पद स्वाट्ट गइहाल्छ। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। सांसद पनि बिचरा स्वतन्त्र छैन, हामी पनि स्वतन्त्र छैन।
अन्तिम प्रश्न, अहिले तपाईँहरूका पार्टीका वरिष्ठ उपाध्यक्ष र माननीय सांसद रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा चाहिँ अहिले अदालत या उसमा प्रहरीको चाहिँ कानुनको भनौँ न, कानुनको सम्पर्कमा हुनु भएन भनेर व्यापक समाचार आइरहेछ, किन त्यो खालको अवस्था आएको?
अब उहाँले बयान दिन बोलाउँछ, बयान दिन जानुहुन्छ, सधैँ उनकै सम्पर्कमा भएर भित्रै बस्नुपर्छ भन्ने के छ? घरमै बसिराख्नु भएको छ, गएर हेरे भइगयो त। हाम्रो पार्टी कार्यालयको मिटिङमा आइराख्नु भएको छ, कहाँ छ? यो के हो भने केही मिडियाहरूले फन्डिङ खाएर यसो न चर्का हानौँ कि भने हो त्यो। यसो खोज्नु त ती मिडियाहरूको भित्र त्यो लगानी कहाँ छ? युएसआइडी, जिएमएस, मिसिनेरी त्यहाँबाट छ नि त, त्यो हामीलाई स्पष्ट थाहा छ। कहाँ छन् त? खै पार्टी कार्यालयमा जान सक्ने मान्छे अनि फरार छन् भनिदिने, अनि उहाँको जुन दिन बयान दिने समय आउँछ त्यो दिन जानुहुन्छ, बयान दिनुहुन्छ, त्यहाँ के आपत्तिको विषयवस्तु हो? अरूले बयान दियो भने सुन्न जानुपर्छ र आफ्नो बयान जुन दिन पालो आउँछ त्यो दिन जानुहुन्छ, बयान गर्नुहुन्छ, यसमा आपत्तिको विषय छैन।
अनि
फेरि यो लडाइँ हो, यो लडाइँमा यो लडाइँ हो, यो वर्ग सङ्घर्षको लडाइँ हो, यो देशद्रोही र राष्ट्र देशद्रोहीहरूका विरुद्धको भ्रष्टाचारी विरुद्धको लडाइँ हो। भ्रष्टाचार भनेको एउटा कुनै निकायले गरेका छैन, तलदेखि माथिसम्म छ, सिर्फ तपाईँको कुनै राजनीतिक दलले मात्र गरेका छैन, पत्रकारदेखि लगेर सब छन् यसमा मिसिएर बसेका हुन्छ होइन। तपाईँ आफै भन्नुहोस् न, यस्तो पनि हुन्छ जब स्वयं तपाईँको पार्टी कार्यालय गइराख्नु भएको छ त। यो के हो भने ज्ञानेन्द्र शाहीले केही कुरा गलत गर्यो भने कसरी नङ्ग्याउँ भनेर बसेका हुन्छ, कारण अरू केही होइन, व्यक्तिगत दुश्मनी होइन, यसले यो व्यवस्था विरुद्धमा बोलेपछि डलर आउँदैन, फेरि समस्या त्यहाँनिर छ, समस्या छ नि त। अनि 11-12 अरब पैसा त अहिले त आएको छ त, देख्नुहुन्न मिसनरीका नाममा, त्यसमध्ये यी साथीहरूलाई कति पर्छ भन्ने कुरा त प्रश्नै थाहा, नत्र यिनीहरूको कमाइ के छ त साथीहरू, के छ? ल नेपालमा उद्योग छ कुनै, कल कारखाना छ, कहाँबाट आउँछ विज्ञापन?
सारा बन्द भइसक्यो। अनि क्लिन फिट पनि राम्रोसँग लागू भएको छैन देशमा। नेपालमा पनि इन्डियन विज्ञापनको पैसा बिचरा त्यही सोनी टेलिभिजनले दिल्लीबाटै उठाइदिन्छ, मुम्बईबाट उठाउँछ। के छ त यहाँ? कसरी पेट पालेका छन्, कसरी हाकिम साहबहरूले करोड करोडको पराडो चढेका छन्? आज पत्रकारको हालत के छ? यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रा जिम्मामा देऊ क्या, राजनीतिक दलको जिम्मामा देऊ। हामीले सक्यौँ पल्टाउँछौँ, सकेनौँ ल ठिक छ भन्छौँ, पत्रकारको जिम्मामा होइन है साथीहरू यो है।
मान्छे अलि हतारमै पनि हुनुहुन्थ्यो, कता
अनि त्यो भए हुनाले म भन्छु पहिला आफ्नो तलब बचाऊ साथीहरू। 6 महिना भयो बिचराहरूको तलब नदिएको, आज 7 महिना भयो कोठाबाट तिर्न सकेका छैन बिचरा श्रमजीवी पत्रकारले। अनि त्यो भए हुनाले अहिले मेरो धारणा के हो भने अवस्था सुधार्नका लागि व्यवस्थामा केही कुरा फेरबदल गर्नै पर्छ। अब आज हेर्नु हाम्रो काम के हुन्थ्यो ल भन्नुहोस् त एकछिन। हाम्रो अहिले हेर्नु जस्तो फेसबुक नेपालमा मोनिटाइज छैन। अहिले फेसबुक नेपालमा मोनिटाइज भइदिए अब कति झन्डै झन्डै 10 अर्ब बराबर पैसा नेपालबाट लिएर जान्छ भनेर अब अफिसियल त होइन अनअफिसियल डाटाहरू आइराखेको छ, सायद होला पनि। भने त्यो फेसबुक नेपालमा मोनिटाइज गर्नका लागि त हामी संसदले कानुन बनाउनु पऱ्यो नि। अब हामी कानुन बनाउने मान्छे अहिले बन्धक छौँ। अब एउटा गृहमन्त्री भयो, एउटाको काण्ड आउँछ ठ्याप्पै संसद बन्द, अब ऊ फेरि प्रतिपक्षमा गयो अर्को काण्ड आउँछ ठ्याप्पै बन्द। यो बन्द गर्दा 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 अल्छी नै लाग्न लागिसक्यो संसदमा आउनु। यो संसद त जनताको कानुन बनाउने थलो नि। अनि यो किन भयो भने संसदबाट सरकार बन्ने जुन प्रवृत्ति भयो त्यो प्रवृत्तिका कारणले गर्दा भयो। त्यो भएर संविधानमा के लेख्नु पर्यो, संसद संसद जस्तो कानुन बनाउने मात्र छोडिदिउँ र सरकार चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चलाउँ। हस्, धन्यवाद।
मान्छे निकै हतारमा हुन्छ, कहाँ जाँदै हुनुहुन्छ अहिले आजै?
ए म जुम्ला जाँदैछु र आजै जाँदैछु र भोलि 24 गते जुम्लामा चाहिँ युवराज्ञी हिमानी शाह र नवयुवराज्ञी हाम्रो हृदयेन्द्र शाहको भोलि जुम्ला भ्रमण छ र जुम्लामा सबै दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि अपिल गर्छौँ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई जसरी अहिले त्यो अप्ठ्यारो परेको थियो, जस्तो हाम्रो सबभन्दा ठुलो समस्या के थियो भने त्यो गुठीचौर गाउँपालिकाको माथि दूरदराज गाउँ छ, त्यो गाउँको नाम चाहिँ मनिसाँगुतिर चाहिँ के थियो भने जस्तै हामीमा त्यो सुत्केरी दिदीबहिनीहरू सुत्केरीको पीडा लागिसकेपछि व्यथा लागिसकेपछि बजार आउन 2-3 घन्टा लाग्छ अझ बढी यदि राम्रोसँग सवारी साधन पाइएन भने। अनि सुत्केरीहरू चाहिँ त्यो चाहिँ तपाईँको तर बजार सदरमुकाम आउन नपाउँदै उहाँहरूको मर्ने सङ्ख्या बढ्यो। अनि त्यसपछि हिमानी ट्रस्टको रूपमा चाहिँ अहिले हामीले त्यहाँ अहिले जसरी पनि हुन्छ त्यो प्रस्तुति जस्तो हामीले अस्पताल जस्तो र अनि अहिले त्यहाँ तपाईँको सुत्केरीहरू सबै त्यहीँ गर्नका लागि एउटा अस्पतालको शिलान्यास गर्न भोलि जाँदै हुनुहुन्छ हिमानी ट्रस्टबाट।
प्रस्तुति।
र अर्को किसानहरूलाई सिँचाइ भएन, पोखरीहरूको अभाव थियो, पुरै आलु उत्पादन हुने स्याउ उत्पादन हुने ठाउँ पुरै बन्द। त्यस्तो भइसकेपछि हामीले केपी ओलीले चाहिँ भ्युटारमा लगानी गर्छन्, हामी चाहिँ त्यसो ठाउँमा लगानी गर्छौँ है। अनि हामीले पोखरी बनाएका छौँ, ठुलो पोखरी हिमा गाउँपालिकामा, त्यसको भोलि काम सकिएर उद्घाटन छ। अनि त्यो गाउँका सबै किसानका लागि त्यो पानी आयो भने भोलि त्यहाँबाट स्याउ उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ र किसानले गाउँमै बसेर पैसा कमाउन सक्छन्। त्यसको लागि टप डाँडामा हामीले झन्डै झन्डै 2500 भन्दा माथि हाइटमा समुद्री सतहभन्दा त्यहाँ चाहिँ पोखरी बनाएका छौँ। त्यसको उद्घाटनको लागि हिमानी शाह जाँदै हुनुहुन्छ, उहाँको स्वागतका लागि सबै जुम्ला दाजुभाइ दिदीबहिनीलाई अपिल गर्छु।
हस्, धन्यवाद मान्छे, हस्, शुभयात्रा।
धन्यवाद।